वडाले गरेको काम भने चाहिँ एउटा कुरो म भन्छु सर, उहाँहरूलाई विभिन्न थोक दिएको छ, उहाँहरूको एउटा चाहना अनुसार गरेको छ। सबभन्दा दुःख पाएको भने चाहिँ यसले, किनभने छोराहरूले हेरिसक्दैनन् दुइटैले। श्रीमती माइत गएर बसी, काठमाडौँतिर गएर बसी चाहिँ यो घर एक्लै बस्छ, यसलाई भात बेला पकाएर पनि दिँदैन, यसले आफैले पकाएर खानुपर्छ। हाम्रो अङ्ग बेचे तँलाई के मतलब भन्ने खाले पनि मैले भेटाएको छु। मलाई पिट्न आएका छन्, तैँले किडनी बेचिया भनेर हाम्रो बदनाम गरे भनेर मलाई त्यही जोरबेलीमा, त्यही आज बिहे घरको नजिक मलाई पिट्न आए दुई चारजनाले।
त्यस बेला त अहिले कत्रो कत्रो लाखौँ पैसाको मान्छेले यति दिन्छु उति दिन्छु भन्छ, पैसा नै पाइएन। मद्रास पुर्याइदियो मलाई 81, त्यो होटलमा राम्रो काम हुन्छ भनेर। मेरो केही पनि छैन। फेरि छोरछोरी अब 3-4वटा छन्, न जग्गा छ न घर छ।
त्यो बेला कति वर्ष?
त्यहाँ त पोखरा जाने भनेर लगेको मद्रास पुर्याइदियो। अनि आउने भाडा पनि छैन। अनि कस्तो आउँदो रहेछ भनेदेखि यो कामलाई त जम्मै बत्ती बालेर आफूलाई थाहा छैन, केही हुँदैन केही हुँदैन भन्नु यो दिएको पनि थाहा भएन। आन्द्रा त केही त काटेकै हुँदो रहेछ। अहिले अब काम पनि गर्न सकिनँ, न पैसा छ न छोरछोरी पालिदियो, त्यसले मेरो जीवन खत्तम भयो नि त। 5 दिनपछि थाहा पाएँ मैले, अलिकता यो के गरेछ भने काटेर छ पेट त स्वाट्ट, अनि दुखो, अनि मलम सलम ल पिर नमान, कतिले के गरेका छन्, यति दुखेर केही पनि हुँदैन भन्नु के। मैले त्यो दुःख पर्ने बित्तिकै यस्तो हुँदो रहेछ नि, बरु कोदालो खनेर खाना राम्रो हुन्छ, पैसा भने चाहिँ ठिक छैन भनेर गाली गरेको छु मैले। हेर्नु सर, काटे ठाउँबाट नि यो ढुङ्गाभन्दा नि बेसी हाम्रो तल शरीरमा खस्दो रहेछ। फेरि आफूले तान्न सको त बाँच्यो, आफूले तान्न सकेन भने खलखल खलखल पसिना आयो नि त्यो, अनि जिन्दगी गयो भनेर सोचेको हुँदो रहेछ। त्यस्तो 10 चोटि भइसक्यो मलाई। सर त्यो पानी जस्तो तल खस्स खुसिएर गएपछि अनि खलल्ल पसिना आउने, जम्मा यो खुकुरले हाने जस्तो छट्टै हामीले खसी बोका काट्छौँ, त्यस्तो कष्ट सहनु पर्छ सर मैले।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
एक किसिमले यो गाउँ चाहिँ बदनाम भयो होइन।
हजुर
त्यसपछि आएर अब मान्छेले जानी नजानिकन अभावले गरिबीले गर्दाखेरि मान्छेले एकपटक भुल गरे, तर अब त नयाँ संसार देख्नु पऱ्यो नि त होइन, नयाँ संसार देख्नु पऱ्यो।
हजुर हजुर हजुर
अनि अहिले आएर सबैले अब यो गाउँलाई राम्रो बनाउनुपर्छ, अनि सबै गाउँ जस्तै यो गाउँ पनि हो, सबै गाउँ जस्तै यो गाउँ पनि भविष्य छ, सबै गाउँ जस्तै यहाँ गाउँलेको पनि भविष्य राम्रो हुनुपर्छ भन्ने हिसाबबाट अहिले राजनीतिक पार्टीका नेताहरू पनि उहाँहरूले पनि कमिटमेन्ट गर्नुभएको छ।
हजुर
अनि गाउँलेहरूमा पनि नयाँ चेतना आएको छ।
हजुर।
अनि अब चाहिँ राम्रा पक्षका कुरा गर्ने, अनि तपाईँहरू चाहिँ त्यो अन्जानमा कसरी फस्नुभयो भन्ने हिसाबमा कुराकानी गरौँ न।
म हजुर पहिला काठमाडौँतिर साग तरकारी यस्तो केही बेच्थेँ। अनि एउटाले मेरो चाहिँ होटलमा काम गर्न हिँड भन्यो, गइयो। अनि त्यहाँ गएपछि यत्रो त्यस बेला त अहिले कत्रो कत्रो लाखौँ पैसाको मान्छेले यति दिन्छु उति दिन्छु भन्छ, पैसा नै पाइएन। मद्रास पुर्याइदियो मलाई 81, त्यो होटलमा राम्रो काम हुन्छ भनेर। फेरि यो के हरि लामा हो कि दिवी लामा त्यहाँ बस्दो रहेछ नि काठमाडौँ। ल हिँड बाबु मेरो दोकानमा काम पनि हुन्छ भने त्यहाँ गएपछि उल्टो व्यवहारमा लगाइदियो। यस्तो हुन्छ भने मलाई थाहा भएन त, यता पेट दुख्छ यता के दुख्छ थाहा भएन। अनि त्यो मान्छे आनन्द हुने रहेछ भन्ठाने। अहिले धेरै रोग बल्झियो मलाई।
त्यो बेलाको घटनाक्रम कस्तो छ?
अनि त्यस बेला के अरे फकायो भने तेरा छोरछोरी पढाइदिन्छु, अब जग्गा पनि छैन, तेरा छोरछोरी पढाइदिन्छु, तँलाई भने जति पैसा पनि दिन्छु भन।
त्यहाँ गएर काठमाडौँ आउनु भाडा पनि भएन। अनि त्यहाँकै मान्छेले त्यस्तै साउनले जाऊ अब यस्तैमा ल्याइहालेँ भनेर आएको सर। म त मेरो केही पनि छैन। फेरि छोरछोरी अब 3-4वटा छन्, न जग्गा छ न घर छ।
त्यो बेला कति वर्षको हुनुहुन्थ्यो?
म त्यो बेला 27-28 वर्ष थिएँ, भइसक्यो।
छोराछोरी सबै भइसकेका थिए? कतिजना छोराछोरी हुनुहुन्छ?
3जना, एउटा छोरी दुईवटा छोरा।
अनि काठमाडौँ चाहिँ काम खोज्दै जानुभएको थियो, काम गर्नुहुन्थ्यो होटलमा।
हजुर। होटलमा होइन, त्यही चाहिँ यसो बदम सदम बेच्थेँ मैले त।
अनि जुन मान्छेले तपाईँलाई लोभ देखायो, तेरा छोराछोरी सबै सारा कुरा व्यवस्था गरिदियो, त्यो मान्छे चाहिँ कस्तो मान्छे थियो?
त्यो त्यहीँ नै अब मास्टर जस्तो
चिन्जानु हो?
चिनजान्ने होइन, त्यो त्यसको चाहिँ घरमै जान्थेँ म। अनि उता त्यता कता अरे त्यो पोखरा हो कि कता त्यसको कोठा त्यहाँ लग्यो। अनि हिँड मेरै कोठामा राम्रो काम हुन्छ भन। अनि सँगसँगै गयो। त्यहाँ गएपछि त आउने भाडा नि छैन।
त्यहाँबाट कहाँ लग्यो तपाईँलाई? पोखरा, मद्रास, सिधै कहाँ लान्छु भनेर लगेको थियो?
मद्रास ठाडै। हजुर। त्यहाँ त पोखरा जाने भनेर लगेको, मद्रास पुर्याइदियो। अनि आउने भाडा नि छैन। अनि बसेँ 2-4 दिन। अनि यस्तो
मद्रासमा चाहिँ कामको लोभ देखाएर लगेको।
हजुर ठुलो चाहिँ 10-20 हजार महिनाको आइहाल्छ भनेर लग्यो। त्यहाँ लाँदा त के जागिर हुनु। अनि 10 दिन जति त्यसै कोठामा राख्यो। अनि मलाई काम छैन। अनि कस्तो आउँदो रहेछ भनेदेखि यो कामलाई त यो जम्मै बत्ती बालेर आफूलाई थाहा छैन, केही हुँदैन केही हुँदैन भन्नु यो दिएको पनि थाहा भएन के।
अनि कहाँ लान्छु भनेर लगेको थियो? त्यो जस्तो त उज्यालोमा लगिसकेपछि तपाईँलाई त यो एकदम अप्रत्याशित होइन, नयाँ नौलो ठाउँमा ल्यायो भन्ने भएपछि तपाईँले केही सोध्नुभयो होला नि त।
त्यही पोखरा भनेर लगे। अब त्यो दिल्ली त गएछ नि पोखरा भनेपछि त्यो दिल्ली जाने।
होइन, त्यो जस्तो उज्यालो ठाउँमा लगेर तपाईँलाई सुत्नु भन्यो होला नि त, होइन?
हजुर। अनि त्यसले त सरासर उहीँ मद्रासै लगिदियो सरासर।
अनि यहाँ कुनै तपाईँको शरीरमा चाहिँ जाँचबुझ त केही गरेको थिएन, एकैचोटि उहीँ लग्यो।
अह हजुर।
अनि त्यसपछि आएर मेरो शरीरबाट यसरी यो अङ्ग लग्यो भन्ने चिज तपाईँ कसरी थाहा पाउनुभयो?
मलाई अहिले केही व्यथा बलिन्छ हजुर, भान्जा भान्जी हुनुहुन्छ, एउटा नराम्रो व्यथा लाग्छ। हाम्रो चाहिँ पेटको केही त आन्द्रा
देखाइदिनु त, खोलेर देखाइदिनुहोस्।
त पखन आन्द्रा त केही त काटेकै हुँदो रहेछ। अहिले अब काम पनि गर्न सकिनँ, न पैसा छ न छोरछोरी पालिदियो त्यसले, मेरो जीवन खत्तम भयो नि त।
जस्तो त्यहाँ तपाईँको त्यो उमेरमा चाहिँ किडनी लग्यो भनेर थाहा पाउनुभयो होइन?
हजुर।
अनि थाहा पाइसकेपछि त्यो मद्रासमा त्यसपछिका तपाईँका दिन कस्ता रहे? त्यहाँ कति दिन बस्नुभयो? अनि त्यसपछि त्यो लाने मान्छेले तपाईँलाई कस्तो व्यवहार गर्यो?
त्यहाँ त खानापिना राम्रो जे खान्छ त्यस्तै दिएको थियो, खानापिना जे खान्छ फिल्म सिल्म हेराउने राम्रै गरेको थियो।
अनि त्यसपछि तपाईँलाई त्यो घाउ दुख्यो होला, पीडा भयो होला, अनि तपाईँले यो मलाई के गरेको भनेर सोध्नुभयो होला।
5 दिनपछि थाहा पाएँ मैले अलिकता यो के गरेछ भने काटेर छ पेट त स्वाट्ट, अनि दुखो, अनि मलम सलम ल पिर नमान कतिले के गरेका छन् यति दुखेर केही पनि हुँदैन भन्नु के भने।
अनि त्यसपछि त्यहाँ तपाईँ कति दिन बस्नुभयो त्यहाँ?
मलाई त्यहाँ राख्यो होला 15-20 दिन जति।
अनि तपाईँलाई उसैले लिएर काठमाडौँ आयो?
ल्यायो त्यो उसमा बालाजु ल्याएर छोडिदियो। अनि
अनि ऊ कहाँ गयो थाहा छैन। अनि तपाईँलाई त्यो त्यति गरिसकेपछि अलिकति खर्च दिने यस्तो केही पनि गरेन?
गरेन, 70,000 भन्दै थियो, गरेन। 70,000 दिन्छु त्यस बेला नि 70,000 भने त अब बच्चा पहिला त बच्चाको लागि फकाइदियो त्यसले, बच्चा पढाइदिन्छु तिम्रो घरै होसी रहेछ बच्चा पढाइदिन्छु भनेर फकायो। अब आफ्नो केही पनि छैन, बच्चालाई पनि पढाइदिने भए त भनेर अनि काम गर्न लगायो मलाई।
त्यसपछि बसबाट झर्नुभयो, त्यसपछि कहाँ जानुभयो?
हजुर। यहीँ आएँ नि।
घरै आउनुभयो।
हजुर।
अनि घरै आइसकेपछि घर आएपछिको वातावरण कस्तो भयो? तपाईँले चाहिँ मलाई यस्तो भयो भनेर भन्नुभयो होला, घर परिवारमा कस्तो भयो
अनि बताउन नि त मिलेन नि, न कि न कि ए ठिक्क काठमाडौँमा बदम बेच्ने त तँ यस्तो भएर आइस भनेर भनेको पछि त थाहा पाएँ मेरो पेट दुख्छ।
भन्नु भएन?
अनि अझ पनि मेरो जिउले काम दिँदैन, त्यो काम कुनैले पनि नगरोस् भन्ने धारणा छ मेरो।
अनि जस्तो तपाईँ आउनुभयो, आइसकेपछि परिवारका सदस्यहरूले थाहा पाउनुभयो होइन, अनि थाहा पाइसकेपछि त्यसपछि परिवारमा त्यो तपाईँले गरेको अनि कर्मको प्रभाव कसरी पर्दै गयो?
अब यो जम्मै दुख्दो रहेछ।
होइन, त्यो मतलब कस्तो भने जस्तो तपाईँ काम गरेर परिवार पाल्ने मान्छे त घरको सबभन्दा ठुलो त तपाईँ हो नि, अभिभावक तपाईँ हो नि। तपाईँको स्थिति त्यस्तो भएपछि परिवारले कस्तो अवस्था धान्नु पर्यो, त्यसपछिका दिन कसरी सुरु भए
त्यो त अब तैँले यस्तै नराम्रो काममा गइस्, ठिक्कै अहिले त आँखा देखिस् होला भनेको घरमा त गाली गरिहाल्छ नि त्यस्तो।
भनेको सहानुभूति पनि भएन, तपाईँमाथि नै उल्टै उहाँहरू आइलाग्नुभयो होइन।
हजुर हजुर हजुर।
अनि परिवारका सदस्यहरू त्यसपछिको लालन पालन अनि बच्चाहरूको पठन पाठन कसरी भयो?
छैन, छोरी त्यो अहिले भाइ गएको थियो, उनीहरूको राम्रै छ, उनीहरूलाई पठन पाठन उनीहरूको राम्रै छ। म अहिले चाहिँ खोइ न घर छ न जीवन छ न जग्गा छ, त्यस्तो फकाएर लालन पोषण गरौँ। बरु मेरो जीवन राम्रो भए त कोदालो खनेर पनि खान सक्थेँ, त्यो पनि अब सकिँदैन त्यस्तो काम गर्नाले त।
कति वर्ष भयो यो घटना घटेको?
भयो 20 वर्ष।
अनि यो घटना घटेपछिका 20 वर्ष चाहिँ तपाईँले कसरी गुजारा गर्दै हुनुहुन्छ? तपाईँको घर परिवार कसरी चलिरहेछ?
त्यो छोरी कहाँ बस्छु, यसो चियाको भाँडा खकालोहरू, अब अरू के काम गर्न सकिँदैन।
अनि छोराहरू कहाँ हुनुहुन्छ?
छोरो एउटा काठमाडौँमा छ, एउटा बाहिर।
एउटा सिँगालतिर बस्छ, सिँगाल भने यता भकुनीबाट बस्छ।
उहाँहरूको बिहेबारी भइसक्यो छोराहरूको?
भइसक्यो भइसक्यो,
अनि छोराहरूको स्थिति कस्तो छ?
राम्रै छ। अब जागिर सागिर छैन, त्यो खेतीपाती यसो गर्छन्। एउटा छोरालाई ससुरालीबाट जग्गा दिएको छ, ठिकै छ।
अनि तपाईँहरूको बाउ छोराहरूको सम्बन्ध कस्तो छ? उहाँहरू आउनुहुन्छ?
आउँछन्, ए बा तैँले यस्तो गर्न नहुने भनेर गाली गरिरहेका छन्।
अझै पनि तपाईँले त्यो पीडा भोगिरहनु भएको छ, गाली सहिरहनु भएको छ?
अब के चाहिँ गर्नु त, आफूले गल्ती गर्छ।
होइन, मतलब छोराछोरीको गुनासो तपाईँप्रति अझै पनि छ?
यस्तो गर्नु नहुने, अरूले पनि त्यस्तो गर्छन् भने अलि राम्रो चाहिँ भन्छन्। अब आफूले नै त्यस्तो नराम्रो फकाइ ललाइमा त्यस्तो परिहाल्यो।
अहिले छोरीले चाहिँ होटल गर्नुहुन्छ
हजुर
अनि छोरी कहाँ बस्नुहुन्छ?
हजुर।
कति भयो छोरी कहाँ बस्नुभयो?
म भयो।
10 वर्ष भयो सर।
10 वर्ष भयो।
हजुर।
अब 20 वर्ष त कठिनसँग जीवन गुजारा गर्नुभयो, सङ्घर्ष गर्नुभयो, अबका दिन चाहिँ कसरी बित्छन् भन्ने लागिरहेछ।
अब चाहिँ केही कसैले पनि केही हेर्दैन जस्तो। अब म के गरी टिक्ने हो, के गरी खाने हो, कसरी बाँच्ने भन्ने त्यही मात्रै। रातमा निद्रा पनि लाग्दैन, अब कहीँ जाने ठाउँ हुँदैन, जसले जे भने पनि सहनु पर्ने त्यस्तै
श्रीमती हुनुहुन्न?
छैन।
अब भनेपछि छोराछोरीहरूको माया मोह प्रेम स्नेह त्यस्तो पाउने स्थिति पनि अहिले तपाईँसँग छैन।
छैन।
छोराहरू आउजाउ त गर्नुहुन्छ,
आउँछन्,
नाति नातिनाहरू पनि हुनुहुन्छ होला,
छन्।
नाति नातिनाहरूसँग भेट हुन्छ
अब त्यहीँ छोरी कहाँ बस्छु अनि भेटघाट किन गर्नु।
यता छोरापट्टिको?
ए छोराको आफै त्यहीँ पुग्छु, भेट भइरहन्छ।
अनि त्यो जस्तो छोरीका घरमा सघाउने बाहेक अरू त अरू केही गर्नु भएको छैन?
छैन।
अनि आफ्नो भएका जग्गा जमिनहरू तपाईँको नभएको हो कि नपरेको हो कि तपाईँले बेचबिखन गरेर घर व्यवहारमा चलाउनु भएको कि के हो?
होइन, कस्तो मेरो घर देउपुर हेर्नु, अनि यहाँ ठुलो बाउ भन्ने रहेछन् झटक बहादुर भन्ने, अनि बाउले त्यो देउपुरबाट भारी सारी बोकेर ल्याएर त्यस बेला जग्गा के मोल थियो र, अनि कति 30-40 हजारमा ल त्यहाँ यहाँ त बस्न पाइन्छ, यो राम्रो छ भनेर गयो। अनि सेखापछि बाउले त कोदालो खनेर खाए, जङ्गल खनेर, सेखापछि उसको नाउँमा रहेछ। अनि त्यो ल न भनेर बल्ल बल्ल लालपूजा बन्यो। 30,000मा सर 14 रोपनी जग्गा, त्यसमा लालपूजा छैन, सेखापछिको रहेछ। ल नि त मेरो यो लालपूजा निकाल्नु के हो, साउले लालपूजा निकालेर मलाई दिएन नि त। अनि त्यो 30,000मा अनि एउटा भाइलाई 7,000 जस्तो दिएँ, अनि अर्को भाइलाई 5,000 जस्तो दिएँ। आउने गाडी भाडा त 30,000 पनि छैन
अब जस्तो 20 वर्ष अगाडि होइन तपाईँलाई झुक्याएर ललाएर फकाएर यत्रो घटना घट्यो, त्यसपछि तपाईँको शारीरिक कमजोरी भयो, घरमा पनि तपाईँलाई त्यस्तै किसिमको अप्रिय व्यवहार भोग्नु पर्यो। अब त्यो स्वाभाविक पनि थियो होइन, एउटा अभिभावक यस्तो भएर आइदिँदाखेरि परिवारलाई आघात पर्ने नै भयो। त्यसपछि अरू गाउँका मानिसहरूलाई चाहिँ यस्तो भोग्न नपरोस् भनेर तपाईँले त्यो बेला चेतना फैलाउने, ए यस्तो हुँदो रहेछ, तिमीहरू यस्तो गरेर कसैले गर्यो भनेदेखि नफक्यौ भनेर भन्नु भएन?
भनेको छ सर। मैले त्यो दुःख पर्ने बित्तिकै यस्तो हुँदो रहेछ नि, बरु कोदालो खनेर खान राम्रो हुन्छ, पैसा भने चाहिँ ठिक छैन भनेर गाली गरेको छु मैले। छैनन्
त्यसो भनेपछि पनि नटेरेर जानेहरू थिए।
छैनन्। पहिला पहिला चाहिँ ए पैसाहरूमा फल्छ भन्ठाने, अहिले छैनन्। पहिला जान त कति गए गएर छन् कि, पहिला दुईजना होइन बाबु जाने, कस्तो कस्तो
यिनी दुईजना लगाएको बानी छैन।
त्यो तपाईँको घटनापछि चाहिँ अरू घटना भएन त्यसो भए?
भएन।
उहाँको घटनापछि पनि भएछ।
पछि पछि लुकेर गर्नेले गरे होला नि। मैले चाहिँ यस्तो कामले हुँदैन, आफ्नो चाहिँ कस्तो चाहिँ स्थिति छ नि त, त्यो भोलि उसलाई नि भयो भनेदेखि अनि बाँच्न सकिन्छ
जस्तो तपाईँलाई त तपाईँलाई थाहा नै भएन, प्रलोभन देखाए, तैँले पैसा पाउँछस्, तेरो परिवार पाल्नलाई सहज हुन्छ भनेर तपाईँलाई फकाए होइन। तर के हो भनेदेखि ए फलानु चाहिँ एउटा किडनीले पनि राम्रोसँग बाँच्न सक्दो रहेछ, के फरक पर्छ र, जग्गा जोडौँला, रक्सी खाउँला भनेर स्वेच्छाले दिने मान्छेहरू पनि त थिए होला नि, त्यस्तो पनि त देखियो नि होइन? भने ती मान्छेहरूलाई तपाईँले केही भन्नु भएन?
भने सर। मैले त्यस्तो गरेर आएपछि मसित सल्लाह कुनैले पनि लिएको छैन, छैन,
अहिले यस्तो झुक्याएर लाने या स्वेच्छाले दिने तपाईँहरूबिच भेटघाट हुने, कुराकानी हुने हुन्छ?
हुँदैन सर। अब यस्तो कामले मैले चाहिँ आफ्नो जिउमा पिर पर्छ भनेदेखि जिउमा बाघ हाल्न सकिँदैन नि त, त्यो बाघले त खान्छ भनेपछि किन अरूलाई नि त्यस्तो त हुँदैन। यस्तो कामले यो पैसाको मतलब नगर भन्छु सर मैले।
अहिले जस्तो यो शरीरबाट काटेर अङ्ग त्यसरी लगिसकेपछि तपाईँलाई शरीरमा कस्ता कस्ता किसिमका तपाईँहरूले बेहोर्नु पर्यो दुःख पीडा भन्नुहोस् त?
हेर्नु सर, काटे ठाउँबाट नि यो ढुङ्गाभन्दा नि बेसी हाम्रो तल शरीरमा खस्दो रहेछ। फेरि आफूले तान्न सको त बाँच्यो, आफूले तान्न सकेन भने खलखल खलखल पसिना आउने त्यो, अनि जिन्दगी गयो भनेर सोचे हुँदो रहेछ। त्यस्तो 10 चोटि भइसक्यो मलाई सर त्यो पानी जस्तो तल खस्स खुस्किएर गएपछि अनि खलल्ल पसिना आउने, जम्मा यो खुकुरले हाने जस्तो छट्टै हामीले खसी बोका काट्छौँ, त्यस्तो कष्ट सहनु पर्छ सर मैले।
अहिले पनि त्यस्तो हुन्छ?
हुन्छ सर।
अनि यसो के औषधोपचार केही त गर्नुभएको छैन त्यसपछि?
छैन
त्यहाँ हेल्थ पोस्टतिर त कतै देखाउनु भएको छैन?
छैन।
अनि त्यसो दुख्ने क्रम कहिलेकाहीँ हुन्छ कि दिनै पछि हुन्छ कि केही खाँदाखेरि हुन्छ कि नखाँदा हुन्छ कि,
खाँदाखेरि होइन, यसो छामेर बसो भने सडक माथि सर्दो रहेछ, आफूलाई अलिकति याद पुर्याउन सकेन भने अनि भक्लकै मरे जस्तै जिन्दगी। अब
त्यस्तो कतिपल्ट हुनुभएको छ?
मलाई 10-15 चोटि भयो त्यस्तो, अहिले पनि भएको हुन्छ। यसो छामो अनि यसो तानो, नत्र त्यो कुनै जङ्गलतिर कुनै ठाउँ पऱ्यो भनेदेखि बेहोसै हुँदो रहेछ त्यो व्यथा त।
जस्तो अब चाहिँ जो मान्छेहरू त्यस्तो विचारमा छन् होइन, या तपाईँले चाहिँ ती मान्छेहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर, मैले यस्तो बरु मागेर खाओ, यस्तो काम मनाए हुँदैन, मलाई त यस्तो भयो भन्छु सर मैले। मलाई त यस्तो भयो, यस्तो रोग लाग्दो रहेछ यो कामले।
त्यो किसिमको गाउँ थियो होइन, तपाईँ त जस्तो होक्से भन्ने बित्तिकै अनि यसरी चाहिँ आफ्नो शरीर दिएर या बेचेर मानिसहरू जीविका गर्छन् भनेर बदनाम भयो। अनि अहिले हामीले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ, अरू स्थानीयसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भने अब हाम्रो त्यो परिचय बदलिसकेको छ, अब त्यस्तो घटना हुँदैन, अनि राजनीतिक पार्टीका नेताहरूले पनि अब त्यस्तो हामी हुन दिँदैनौँ भन्नुभएको छ होइन। अब यो कुरामा चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ?
मलाई त राम्रो विश्वास लाग्छ। आफूलाई त्यस्तो घटना हुन्छ भने अब यो गर्नु हुँदैन, यो राम्रो चाहिँ बुद्धि दिएको सोचेको छु मैले त।
अनि जस्तो तपाईँहरूले अब श्रम गरेर खानु पऱ्यो, भात त खानु पऱ्यो होइन, बाँच्नु पऱ्यो, बाँचिसकेपछि बाँच्नका लागि पनि ठुलो सङ्घर्ष गर्नु पऱ्यो, पीडा छ होइन। अनि यस्तो कहीँबाट राहत सहयोग पाउनु भएको स्थिति केही छ?
छैन सर, एउटा दुईवटा बाख्रा जस्तो बाबु यो काम गर भनेर दुईवटा बाख्रा किनिदिएको त्यही हो सर। अब यस्तो नगर, त्यो बरु त्यही दुईवटा बाख्राले यताउति कुखुरा सुखुरा किन, अरू सहयोग छैन।
कसले दिएको हो त्यो?
यो चिसो पानीको त्यो धर्मसिंहको भतिजो हो कि कसले दिएको
अनि जस्तो यो ओडाले अनि अरू दात्री सङ्घ संस्थाहरूले यस्तो केही सहयोग गरेका छन्?
छैन सर, छैन।
तपाईँ मात्रै त्यो ठाउँमा नपुग्नु भएको, तपाईँको कुरा नपुगेको हो भएर त्यस्तो भएको हो कि कसैले नपाएको हो?
खोइ सर, थाहा नै छैन मलाई त।
जस्तो केही सहयोग पाउनुभयो भने तपाईँले चाहिँ के गर्छु जस्तो लाग्छ तपाईँलाई, आफ्नो मनमा लागेको कुरा केही छ भने भन्नुहोस् न।
होइन, एउटा राम्रो तेरो जीवन यस्तो रहेछ, न जग्गा न खेती न के, एउटा सहायता दिए केही गर्न सक्छु कि जस्तो लाग्छ। नभए त के अब
जस्तो शारीरिक रूपमा पनि तपाईँले श्रमको धेरै ठुलो काम त गर्न सक्नुहुन्न होइन, तर आफूलाई चाहिँ यो किसिमको मैले सहयोग पाएँ भने यस्ता काम चाहिँ गर्न सक्छु भनेर लागेको केही छ तपाईँले कल्पना गरे? जस्तो रातभरि तपाईँ सुत्नुहुन्न म चिन्ताले भनेर भन्नुभएको छ होइन, अनि यो किसिमको सहयोग पाए चाहिँ म यस्तो किसिमको काम गर्न सक्थेँ भनेर तपाईँले कुनै सोच राखेको, कल्पना गरेको केही कुरा छ?
कुखुरा बाख्रा यसो घाँस सास काट्न यताउति अब दुःखै गरेर भए पनि बाँच्ने विचार छ। अब कोहीले सहायता दिने कोही छैन, अनि के गर्ने सर? केही गर्दा पनि त्यो यसो कुरा खेल्छ, अनि त्यही जसले दिन्छ रक्सी, 10को रक्सी त्यही खायो, दिनरात त काट्नु पर्यो, जसोले जेसुकै भनोस् अब कालै त हो भन्ने सोचमा परेँ सर म।
अनि दिनैपछि खानुहुन्छ रक्सी, दिनैपछि खानुहुन्छ,
कसैले किन्ने त हो नि, नकिन्दै हुँदैन।
अनि त्यो रक्सी खाएर चाहिँ तपाईँको स्वास्थ्य समस्या बढी भयो कि?
होइन होइन सर, त्यो पिरले गर्दा यसो कुनै साथीले ल खाउन 10-5 रुपियाँ भनेर दिन्छन्, अनि खायो। अनि छोरी घरमा बस्दा पनि सधैँ बस्दा त घिन हुँदो रहेछ नि, होइन सर? सधैँ बस्दा नि घिन हुँदो रहेछ, जा मेरो घरमा बस्नु हुँदैन भन्छन्। ए भन, अनि दिक्क मान्नु सर, के चाहिँ गर्नु अनि
नाति नातिनीलाई त माया गर्छन् होला नि
नातिनीले त माया गर्छ, ए माया गर्छ नातिनीले, एउटाले माया गर्छ जेठी चाहिँले, अरू माया गर्ने छैन। अब यो
ज्वाइँले?
चाहिँ भने अब आफ्नो बाउ त बित्यो भने म त के भने जस्तो राम्रो काम गरिन्जेल माया त हुन्छ नि, यसो काम गरिन्जेल नगरे माया गर्दैन, काम गर्नै सक्नु पर्यो होइन सर?
काम राम्रो गर्न सक्यो भने त माया नै गर्नुहुन्छ, कामै गर्न सकिएन यताउति कोही बेला साथीहरूले रक्सी खुवाइदिन्, ए तँ मात्य जाऊ आफ्नो बाटो लाग भनिहाल्छन्।
कहिलेकाहीँ झ्वाक चल्दैन निस्केर हिँड्नु भनेर।
चल्छ नि, अब कहीँ जाने गाडी भाडा हुँदैन, अनि हिँड्न त हिँड्ने, अब के चाहिँ सकिँदैन सर। अब अनि जति मान्छेले भनाइ भन्छ भने पनि अनि सहनु परेन।
अनि एउटा समस्या त रह्यो नि, भोलि जस्तो तपाईँलाई कसैले सहयोग गर्ने स्थिति आयो अनि तपाईँले चाहिँ अब तपाईँको आदत यसो 10-5 को खान्छु भनेर भन्नुभयो, अनि त्यो 10-5 को खाइसकेपछि ए यो मान्छेले 10-5 को खाएर उडाउँछ भनेर मान्छेले विश्वास नगर्ने स्थिति रहन्छ नि त। फेरि त्यसका लागि त म उद्यम गर्छु, म काम गर्छु अनि म जीविका राम्रोसँग गर्छु भनेर त मान्छेलाई त विश्वास दिलाउनु पर्यो नि, होइन र भने।
होइन, त्यस्तो राम्रो भयो भने किन खानुपर्छ र? त्यो पागल बन्नु भने आफ्नो राम्रो हुँदै भयो भने किन खानुपर्छ र त्यो चिजलाई? भात ढिँडो यताउति जे खायो नि हुन्छ नि त। अब आफ्नो काम पनि छैन, केही पनि छैन, अब त्यो लुखुर लुखुर जस्तो अनि कुकुर जस्तै भइदिएपछि त अनि
जस्तो 20 वर्ष अगाडि तपाईँ बदाम बेच्नुहुन्थ्यो होइन काठमाडौँमा, अब 20 वर्ष पछाडि अब यहाँ त जस्तो माथि पलाञ्चोक भगवतीको मन्दिर छ, धेरै भक्तजनहरू आउनुहुन्छ होइन, त्यो ठाउँमा फेरि त्यसै किसिमको व्यापार गर्ने स्थिति भयो भने तपाईँ त्यसको लागि तयार हुनुहुन्छ?
म त त्यसमा त सक्दिनँ।
सक्नुहुन्न।
हजुर
बाख्रा कुखुरा पालन भयो भने चाहिँ सक्नुहुन्छ।
हजुर,
अहिले पिर परेर खानुभएको त्यो त्यसो भए त्यस्तो अवसर आयो भनेदेखि त्यसपछि पिर भएको छ, त्यसपछि तपाईँ काम गर्नुहुन्छ।
काम मैले गर्छु अलिकति, अब हात खुट्टै लगलग हुन्छ सर, अलिकति खायो अनि त्यो फेरि फेरि काम गऱ्यो, आफूले सक्दो नसक्दो सकिँदैन।
जस्तो कतै आश्रमतिर राम्रो तपाईँको स्वास्थ्य पनि केयर गर्ने, राख्ने पनि, तपाईँलाई राम्रो खानपान गर्ने त्यस्तो पाउनुभयो भने पनि जान तयार हुनुहुन्छ?
तयार छु सर म।
एकदम स्वेच्छाले तपाईँ खुसी साथ जानुहुन्छ।
हजुर, खुसी सर।
अब जस्तो तपाईँले यो किसिमको पीडा पाउनु भएको छ, तपाईँको सहज जिन्दगी अहिले सहज जिन्दगी छैन होइन, अनि त्यसपछि आएर घरमा पनि एक हिसाबले छोरी कहाँ बस्नु भएको छ, त्यसभित्र पनि तपाईँको आफ्नो पीडा रहेछ होइन। अब यो स्थितिमा अब संसारमा छरिरहनुभएका होइन मानवताका पुजारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भनेर अपिल गर्न चाहनुहुन्छ, आफ्नो इच्छा भन्नुहोस् त।
हेर्नुहोस्, मलाई यस्तो जिन्दगीको पिर थिएन, एउटा दुखी हो म, एउटा हजुरहरूले सहायता गरिदिनु होला। न जग्गा छ न केही छ, न हजुरहरूले दादाहरूले हाम्रो देवी देवताहरूले सहायता गरिदिनु, जे गर्नुपर्छ त्यही तयार छु म, दुःखै छ।
उहाँहरूको लागि मैले के भनेको छु भने उहाँ एउटा गरिबी अहिले देख्दा पहिला भएको अलिकति बेच्नुभयो कुरो सुन्नु होइन, जग्गा अलिकति बेच्नु भएछ तपाईँले, त्यो भोलि देखिने कुरो हो, त्यो भन्नु हुँदैन।
कहाँ बेची?
झुटो कुरो बोलेपछि त नराम्रो हुन्छ त है। अनि त्यसपछि अहिले उहाँ सुकुम्बासी, हामीले उहाँको छोराको ठाउँमा, कान्छो छोराको ठाउँमा जग्गा 2 रोपनी जग्गा, दुवानादेखि 4 आना जग्गा दिएर उहाँहरूलाई घर बनाउने व्यवस्था मिलाइदिएको छु एउटा। अनि अरू यहाँ जग्गा हुने व्यक्ति करिब करिब यहाँ छन् 40देखि 41 जना। हेर्नुहोस्, तिनमा मैले चिनेको भनेको धेरैजना चिनेको छु। मोहन सापकोटा एउटा उहाँको भाइ प्रेम बजगाई, एउटा गएर आएर तपाईँ त्यही बुढथुकी, एउटा त मरिनीको, एउटा अहिले त्यो हामीले भेटेर कुरो गरेको केटो हो होइन। अनि त्यहाँबाट गएर आएर तपाईँ कृष्ण तामाङ, अनि त्यहाँबाट गएर आएर तपाईँ करिब करिब छन्न दमे भन्ने थियो, त्यो मरिगयो। हेर्नुहोस्, अब यहाँ दिने मान्छे धेरै छन्।
कतिजना जति छन्
यहाँ करिब करिब मेरो वार्डमा 7 नम्बर वार्डमा करिब करिब 30 जना छन्। 30 जना सबैको नाम चाहिँ आउँदैन मलाई। करिब करिब म 6-7 जना मान्छे चाहिँ प्रष्ट रूपले चिन्छु पनि, उनीहरूले बेचेको पनि मलाई थाहा छ।
अहिले? कतिजना हुनुहुन्छ?
अहिले कृष्ण दाई एउटा, मोहन सापकोटा एउटा, कृष्ण तामाङ एउटा, ठकुरी त्यसको नाम के रामे, अनि तपाईँको आएर अर्को एउटा को छ, अर्को एकजना छ। यतिजनाको चाहिँ थाहा छ मलाई। हेर्नुहोस्, अरू को छ भन्ने चाहिँ मलाई त्यति एकम छैन। म त्यो पत्ता लगाउनु त म सबैजनाको पत्ता लगाइसकेको छु।
उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ तपाईँहरूले हेर्दा के पाउनु भएको छ?
स्वास्थ्य अवस्था सबैको अहिले मोहन सापकोटाको पनि राम्रै छ, कृष्ण तामाङको झन् राम्रो छ, अब यसको भाइको पनि राम्रो छ, तपाईँ सबैको राम्रो छ अहिले स्वास्थ्य अवस्था चाहिँ।
अहिले यस्तो उहाँहरूको जीविकाका लागि होइन, उहाँहरूको भविष्यका लागि ओडाले के के गरिरहेछ, तपाईँहरूले के पाउनु भएको छ?
वडाले गरेको काम भनेको चाहिँ एउटा कुरो म भन्छु सर, उहाँहरूलाई विभिन्न थोक दिएको छ, उहाँहरूको एउटा चाहना अनुसार गरेको छ। सबभन्दा दुःख पाएको भने चाहिँ यसले, किनभने छोराहरूले हेरिसक्दैनन् दुइटैले। श्रीमती माइत गएर बसी, काठमाडौँतिर गएर बसी चाहिँ यो घर एक्लै बस्छ, यसलाई भात बेला पकाएर पनि दिँदैन, यसले आफैले पकाएर खानुपर्छ। कुरो त्यस्तो छ मैले देखाएको कुरो। अब ठकुरीको त्यही पारा छ, ऊ बेला खाँदैन, त्यही अहिले हामीले भेटेको केटो छ नि, कि त्यसो गरेर गएर खान्छ कि कहाँ खान्छ, ऊ त्यसरी हिँड्छ। हेर्नुहोस् यहाँ अब एउटा त मरिगयो, अर्को एउटा रामजी दमाई भन्ने छ। रामजी दमाईको पनि अब अवस्था ठिकै छ, श्रीमतीले काठमाडौँतिर लगेर सबै थोक कल सिलाएर आफ्नो जीविका पार्जन गरेको छ।
अब एउटा मान्छेले सबैभन्दा पहिलो कुरा भनेको के हो भनेदेखि बाँच्न पाउनु उसको मानव अधिकारभित्र पर्छ होइन त? अब उहाँहरूका लागि उहाँ एउटा पात्र हुनुभयो, उहाँहरू जस्तै उहाँहरूको समूहका लागि, उहाँहरू जस्तै पीडितका लागि 1 2 3 के के गर्नुपर्छ तपाईँले के देख्नुहुन्छ भन्नुहोस् त?
मैले देखेको कुरो चाहिँ सर, उहाँहरूको बाँच्ने अवस्था देख्दाखेरि बचाउने एउटा हस्पिटलमा लगेर उपचार गर्दा गर्दै एउटा त्यही जुन भेटिएको केटो छ नि, त्यो केटाको दाजु मऱ्यो किडनीकै भिजेको कारणले। एउटा अर्को कुरो के भन्छु म भने उहाँहरूको लागि अलिकति सानोतिनो हामीले केही चिज दिएर उहाँहरूलाई यसरी बाँच्नुहोस् भनेर बाख्रा दुईवटा तिनवटा बाख्रा दिएर ती वस्तु पाल्ने त्यहाँ त सोतर सेउला छ, त्यसरी दियो भने उहाँहरूलाई बाँच्न सजिलो हुन्छ। अनि अर्को एउटा कृष्णवीर तामाङले दिए होइन त, कृष्णवीर तामाङ पनि त्यस्तै अवस्थामा छ। तपाईँ त्यहाँ करिब करिब हेर्दाखेरि 30-35 जना छन् के मैले देखाएको कुरो। होक्सेमा करिब करिब मैले देखेको कुरो अब धेरैजनाले राहत लिन आए। उही बेला त्यो एउटा गौशालामा थियो एउटा एनजिओ, त्यो एनजिओले हामी यस्तो गर्छौँ चामल बाँड्छौँ भन्यो। बद्री ढुङ्गाना भन्ने चिन्नुहुन्छ होला, रेडियो नेपालमा कहिलेकाहीँ बोल्छ होक्सेको। अब उसले चामल र दसना पनि बाँड्यो, ऊ सिरोक बाँड्यो होइन। अब कसैलाई साग कसैलाई कोसाग नगरिकन बाँडिदिनुहुन्छ, ल्याएर दिनुहुन्छ भने दिनुहोस्। कसैलाई साग कसैलाई कोसाग गर्नुहुन्छ भने म चाहिँ यसको लागि चाहिँ म भन्न सक्दिनँ सर। छन त हेर्नुहोस्, मेरो गाउँमा एउटा तल दनार पनि छ, दनारले बेपत्ता छ, कता कता काठमाडौँतिर के गरेर बसेको छ सेते दनार भन्ने, उसले पनि बेचेकै हो। अब यहाँ मान्छे कतिपय चाहिँ भित्र बेच्ने, बाहिर चाहिँ मैले बेचेको छैन भन्ने पक्षमा पनि छन्, मैले देखाएको छु।
यस्तो पनि छन्।
किनभने त्यो काम चाहिँ कसैले पनि नगर्दै आए बाबेर त भन्दा पनि तँलाई के मतलब, हाम्रो अङ्ग बेचे तँलाई के मतलब भन्ने खाले पनि मैले भेटाएको छु।
हो नि।
मलाई पिट्न आएका छन्, तैँले किडनी बेचिया भनेर हाम्रो बदनाम गरे भनेर मलाई त्यही जोरबेलीमा, त्यही आज बिहे घरको नजिक मलाई पिट्न आए दुई चारजनाले। त्यहाँ एउटा साथी मेरो दरबेल नभए मलाई मार हिँड्थे।
तपाईँ त मानवाधिकारको क्षेत्रमा पनि काम गर्नुभएको रहेछ होइन?
गरेँ
अनि यो त फेरि बत्तीको मुनि अँध्यारो पनि होइन र भने।
बत्तीको भने अँध्यारो भएर के गर्नु सर, भनेको कुरो कसैले नटेर मैले चाहिँ के हात जोड्नु भने, आफूले भनेको कुरो कसैलाई नलागेपछि हामीले भनेर मात्रै लाग्दैन नि सर। यो काम नगर, यस्तो काम गर्दा आफू अलिकति तल गइन्छ, यो काम गर्दाखेरि आफ्नो के हुन्छ त्यो कुरोमा जानुपर्छ भन्दाखेरि उनीहरू टेर्दैन भने त हामीले त भन्ने कुरो छैन नि, उनीहरू आफू जान्छ। अब ती छन् दुईटी भोटे नि मृगौला बेचेर आएको, विष्णुले पनि बेचेकै होइन त, चित्तले पनि बेचेकै, चित्तलको लोग्नेले पनि बेचेको त्यो उसले। अब त्यस्ता त्यस्ता मान्छेहरूले बेचेर आएर त्यहाँ लोठे भन्ने भोटेले बेचेर आएको होइन। यस्ता यस्ता व्यक्तिले त्यहाँ मृगौला बेचेर आएर बसेको छ।
एउटा कुरो उहाँलाई म सोध्छु, अब अहिले यो देशको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, थाहा छ नि तपाईँलाई है?
हजुर हजुर।
उहाँको चाहिँ दुइटै किडनी ड्यामेज भएर अनि उहाँले चाहिँ अर्को परिवारको सदस्यबाट मृगौला लिएर अनि फेरि पनि त्यो मृगौलाले काम नगरेर अर्को मृगौला चाहिँ हाल्नुपर्ने स्थिति छ होइन? अनि तपाईँहरू चाहिँ भएको मृगौला त्यसरी झुक्याएर लगेर अर्काले तपाईँहरूको जिन्दगी यसरी विरूप बनाइदिएको छ होइन? अहिले मुलुकको प्रधानमन्त्री एउटा मृगौला नभएर जति काम गर्नुपर्ने हो त्यति उहाँले त जतिचित्त भएर काम गर्न नसकेका स्थिति, स्वास्थ्यका समस्याका कारण, एउटा त्यही किडनीका कारण होइन? भनेपछि तपाईँहरू चाहिँ भएको मृगौला तपाईँलाई फकाएर त्यस्तो गरिदिए होइन? अहिले त तपाईँहरूले धेरै ठाउँबाट यो कुरा सुन्नुभयो होला नि त होइन? कस्तो लाग्छ?
नराम्रो लाग्छ मलाई त यो चिज, नहुने रहेछ। त्यो मरे जत्तिकै जिन्दगी हुँदो रहेछ, अब के काम र त्यो, नरमाइलो लाग्छ मलाई।
जस्तो प्रधानमन्त्रीले कस्तो पीडा बेहोर्नु भयो होला, तपाईँ कसरी कल्पना गर्नुहुन्छ भन्नु त? तपाईँको त अझै पनि एउटा मृगौलाले त काम गरिरहेछ नि।
त्यो आफ्नोलाई चाहिँ यसो ल ऊ बाँच्छ भनेदेखि बचाउन सक्नुपर्छ भन्छन्, आफै नै मरिँदो रहेछ, अनि के अर्कालाई बचाएर साध्य होला त।
तपाईँ एउटा कुरो भन्छु सर, नारायण पुन सबभन्दा धुलो ठुलो धनी माने होइन, एउटा ऊ गर्ने काम हो, गर्ने मान्छे हो नि पाइलट।
पाइलट
उसको ड्युटी श्रीमतीको किडनी दिँदा त ऊ फेल भएर मर्नु पऱ्यो भने यहाँ के छ भने एउटा जिन्दगीमा गरिबको छोराहरूले चाहिँ एउटा किडनी बेचेर लगेर दिन्छ, उसको दुइटै श्रीमतीले एकवटा किडनी दिँदा पनि ऊ चाहिँ जान्छ। यो चाहिँ के रहेछ भने मैले देखेको कुरो है सर, जब किडनी दिनु खराबी हो, एउटा कुरो दिनै हुँदैन, आफ्नो जिउलाई रोग पसाउनु हो। अब म ले किडनी दियो भने म बाँच्दिनँ भन्ने कुरो त आफूले सोच्नु पर्यो।
त्यो खुकुली हाने जस्तो भइहाल्यो।
अब जस्तै मैले रक्सी खाएको 18 वर्षको उमेरदेखि, हेर्नुहोस्
कति वर्ष हुनुभयो अहिले?
म 51 पुगेँ, म अहिले बिहानदेखि खान्छु, अहिले 3-4 वर्ष भयो मैले राजनीति छोडेदेखि। मैले जब 58 सालमा माओवादी आयो, माओवादी आएर उनीहरूको थिचोमिचो भन्नु है त्यो ठाउँमा म जान्न अब भनेर छोडेदेखि मैले अह रक्सी म रेगुलर खान्छु, बिहान चुस्छ बेलुका चुस्छ, उसमा चुस्छ, म त्यसरी खान्छु, म चुस्छ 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 खान्छु। तर म बिहान चाहिँ उठेपछि पहिला तातो पानी तताउँछु, जाडोमा एक जग पानी खान्छु। अनिखेरि गर्मीमा म एक जग पानी पहिला मुख धोएपछि एक जग पानी खाएर मात्र निक्लिने हो बाहिर।
कुरो त्यस्तो हो। अब कसैले त्यो खानाको निम्ति पनि त्यसलाई लिमिटेड मिलायो भने त्यो मान्छे बाँच्छ।
अनि यो रक्सी चाहिँ तपाईँलाई पनि उहाँको किडनीलाई झुक्याए जस्तै कसैले झुक्याएर खुवाएर सुरु गर्नुभयो कि कसरी हो?
होइन, यो त झुक्क्याएर अब तपाईँलाई भन्नै पर्छ है, झुटो कुरो बोल्नु हुँदैन। म पोखरा गएको थिएँ, मेरो दाइ पोखरा हुनुहुन्थ्यो, स्वेटर बन्नुहुन्थ्यो, त्यस्तै दिल्ली लाए जस्तो स्वेटर बन्नुहुन्थ्यो। दाजुले स्वेटर बन्ने ठाउँमा गएको, दाजुले घर जा भनेर पैसा दियो, जान्छ यत्रो तेरो तैँले जा भन्दैमा भनेर म बिन्दाबसिन पुगेँ। बिन्दाबसिन त साउको भाइ रहेछ, त साउको भाइसित त्यो पनि पोखरेल उपाधि भवनको छोरो, बेलुका ल जाउँ हिँड भनौँ, गइयो होटेलमा। गयो भने भोड्का र बियर मिसाइदियो, त्यहाँबाट मेरो बानी लाग्यो। हेर्नुहोस्, त्यति खाएको थिएँ के एक गिलास चुसा ल्याएको थिएँ, मलाई छपिको नि न न के। हेर्नुहोस्
त्यसपछि काइदा भयो,
काइदा भयो। अनि त्यताबाट भएन भनेर 2 दिन त्यसमा बसेर घर आएको। घर आइसकेपछि बाउहरू धान काट्न जाने, बिटा लाउनु जाने, 200-300 मुरी धान हुने मेरो। अब मलाई घर आएको छ भने म काम गर्ने यसो विचार गर्ने, अब त्यो त खानै पर्ने।
अनि गोजीमा क्वार्टर हान्न थाल्यो।
कटहर
क्वार्टर तपाईँ बुजुर्ग मान्छे, सबै थोक बुझेको, राजनीति गरेको मान्छे, पढे लेखेको मान्छे होइन। अब गाउँ चाहिँ यसरी बदनाम भयो, बदनाम भएर अहिले ट्र्याकमा आएको छ होइन। अब पनि अब राम्रो त छँदैछ, राम्रोलाई चाहिँ अझ बेस्ट एक्सिलेन्ट गर्दै जानु पऱ्यो नि त होइन।
त्यही एक्सिलेट लागि चाहिँ हामीले एउटा,
अब यो एक्सिलेन्ट गर्नका लागि अब तपाईँको तर्फबाट योगदान, तपाईँ जस्ता होइन अब गाउँमा चाहिँ अरू तपाईँले भनेको मान्नेहरूलाई अब तपाईँ के गर्नुहुन्छ, अगाडि कसरी बढ्नुहुन्छ?
म त एउटा कुरो यसो हुन्छ हेर्नुहोस् सर, गाउँलेलाई सुजेसन दिने हो, तिमीहरू यसरी नहिँड भाइ, एउटा एउटा पेसा गर, यो पेसाबाट यस्तो हुन्छ, यसरी जाऊ, अनि तिमीहरूलाई सजिलो हुन्छ। अब पानी थिएन, पानी मैले दिएँ ट्याङ्की बनाउनु, अहिले पानी आएर खसिछ, चाख्लाको पानी लिक गरिदिन्छु भनेर वार्ड अध्यक्षले बोलेको छ। त्यहाँ अलिकति जग्गामा कुखुरा मात्र पाल्यो भने त्यो मान्छेको जीविका चल्यो सर। मैले भन्नु खोजेको कुरो, कसैले बाख्रा मात्र पाल्यो भने त्यो जीविका चल्यो। कुरो सुन्नुहोस्, अब हामीले के भन्ने, उनीहरू मान्दैन। त्यहाँको मान्छे यस्तो छ कि मुर्गा छ,
जस्तो एउटा काम त तपाईँले गर्न सक्नुहुन्छ नि, अब यहाँका छर छिमेकी होइन, उहाँको अवस्था दिनै पछि रात बिहान तपाईँको सङ्गत हुन्छ होइन। अनि तपाईँले सिकाएको सदाको भाइ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, सम्भवतः मेयर पनि तपाईँको भाइ हुनुहुन्छ होला होइन। अनि उहाँहरूलाई चाहिँ ल बाबु तिमीहरूले यसो यसो गर, अगाडि यसरी बढ्यौ भनेदेखि यो समस्या यसरी समाधान हुन्छ भनेर तपाईँले आफैले गएर उहाँहरूलाई त भन्न सक्नु होला नि त।
त्यो भन्न सकिन्छ दाइ। भनेको कुरो उनीहरूले सुन्दैन। तपाईँ आज गर्न चाहिँ भोलि यो काम हुँदैन भन्छ, के भन्ने हामीले त्यो वास्तविक कुरो भन्ने हो भने त्यो ठाउँमा मैले देखेको कुरो सबै दाजुभाइलाई तपाईँहरूले यो यो काम गर्नुहोस्, यस्तो गर्नुहोस्, तपाईँहरूलाई सबै थोकले भरिपूर्ण हुन्छ। भोलि त्यो ठाउँमा के रोपे हुँदैन। धनियाँ रोपेर एउटा प्लटमा धनियाँ रोप्यो भने त्यो धनियाँ ल्याएर त्यो उद्योगमा बेच्यो भने पनि खान पुग्छ।
तर एउटा समस्या त रहेछ नि त होइन, जस्तो उहाँमा पनि तपाईँमा पनि, अब उहाँ पिर परेर खाने, अनि तपाईँ चाहिँ त्यो बेला पोखरामा खाएको चिज अब छोड्न नसक्ने, अनि यो खाएको चिजले गर्दाखेरि चाहिँ विश्वास आर्जन गर्न नसके पो हो कि?
त्यो पनि हुनसक्छ सर, एउटा कुरो त्यो पनि हुनसक्छ।
अनि यसको करेक्सनको पोइन्ट केही हुँदैन,
करसनको पोइन्ट चाहिँ हुन्छ। किन हुन्छ भने नि, जब मेरो दुईवटा कलेक्सन छ, त्यो कलेक्सन मैले ट्र्याकमा मेरो घरको परिवार ल्यायो भने म यो जाँड रक्सी ट्याक्कै छोडिदिन्छु।
अनि जाँडक्सले नछोड्ला जस्तो छ नि त फेरि,
होइन, छोड्छु। मैले यो खानु पर्ला भन्ने मलाई जरुरी लाग्दैन।
भनेको पारिवारिक कारण त्यस्तो छ।
मेरो पारिवारिक कारण अलिकति त्यस्तै असजिलो पनि छ।
त्यो सजिलो भएका दिन तपाईँले यो काम गर्नुहुन्न,
आहा, मलाई चाहिँदैन त्यो।
त्यसपछि मानवाधिकारका नाराहरू फेरि ओह्राल्न थाल्नुहुन्छ।
ए, म त त्यो उरालिराखेको मान्छे उराल्न किन छाड्छु र? जहिले पनि उराले हो मैले 54 साल 55 सालमा गिरिजाप्रसाद कोइराला र माधव कुमार नेपाललाई जब रत्न पार्कबाट समाउँदाखेरि पनि म त्यो ठाउँमै छु। जब 58को 7 दिनको आन्दोलन छ नि, त्यो आन्दोलनमा सबै दिन म त्यहाँ लुप्त भएर राजनीतिमा होमिया पनि छु मानव अधिकारमा।
ल अब यसो गरौँ है, तपाईँको त्यो पारिवारिक जुन समस्या गाँठो छ त्यो चाहिँ छिटै सल्टियोस् अनि तपाईँको चाहिँ मानव अधिकार अनि मान्छेका अधिकार अझ समग्रमा मानव धर्मका विषयमा होइन, मानव धर्मका विषयमा तपाईँको आगामी यात्रा एकदम राम्रोसँग अगाडि बढोस्, शुभकामना है त।
हस् हस् त, नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।